पक्नु है, नहान्नु है अझै।
साथीहरू नमस्ते। तपाईले यो दृश्य देखिरहनु भएको छ, यो दाङको दृश्य हो। आजकल गर्मीयाम बढेसङ्गै धेरै सर्पहरू बाहिर निस्किने र धेरैजनाले डसेर धेरैजनाको मृत्यु पनि भइसकेको छ। र अहिले यो दृश्य देखिरहनु भएको छ, यो पनि दाङमा एउटा यो अगाडि मेन गेटमा ढोकामा यसरी सर्प झुन्डिराखेको छ। यसले यताउति भाग्नको लागि जानको लागि ठाउँ बाटो खोजिराखेको छ, तर भए पनि यहाँनिर बाटो नभएको हुनाले चाहिँ यहाँनिर अहिले यसरी माथि नै घुमिराखेको छ।
हामीले देखेर होइन, यो आफै उभिएको
तपाईँ दृश्यमा देखिरहनु भएको छ यो सर्प विषालु हो या होइन भन्ने कुरा। यो सर्प चाहिँ मैले यति धेरै चिन्दिनँ होइन।
मार्ने कि नै यसलाई
म चाहिँ यो यहाँ थोरै सानो काम थियो र त्यसको लागि आएको हुनाले अब तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ।
मार्ने?
सर्प यसरी यो पछि यहाँबाट खसेर भित्र गएर बाथरुमको अगाडि यसरी बसेको थियो।
यसले त जाने ठाउँै पाएको छैन, यो कहाँ इट सजिलो झर्छ।
अनि त्यो अवस्थामा चाहिँ हामीले यसलाई मट्टीतेल छर्केर यसलाई यहाँबाट धपाउने मात्र उपाय गरेका छौँ। यो कुन सर्प हो, यो बसेको बेला राम्रोसँग हेरेर यो कति विषालु हो अविषालु हो, यसको नियन्त्रणको लागि हामीले के के उपाय अपनाउनु पर्छ यदि तपाईँले थाहा छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सर्प यसरी गएको छ घरमा। ए माथि गयो, माथि माथि छतमा गयो, छतमा गयो भने यो माथि हराउँछ अहिले।
यदि तपाईँले धर्म लाग्नेछ है, अब होइन भनेपछि यस्तो सर्पहरू यसरी आउँदा होइन, यदि साना बच्चा बच्चीले देखेनन् भने त यसले डसेर मारिहाल्छ होइन। अब तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको ठाउँमा कति धेरै सर्प पाइन्छ, यदि सर्प यसरी पाइन्छ भने सुरक्षित तरिकाले बस्नुहोला र हामी पनि बस्नेछौँ।
त्यही माथि छ। टाउको सानो है, यो त महाविषालु सर्प हो क्या हो?
धन्यवाद। अब यसको लागि थोरै बच्नको लागि मट्टीतेल छर्कनु भयो भने चाहिँ हामीले पनि भर्खर मट्टीतेल छर्केर लखेटेको यसले, तपाईँ पनि यसै उपाय गर्नुहोला।
यो महाविषालु सर्प हो क्या है?
र यसरी छर्क्यो भनेपछि मट्टीतेलको गन्ध पायो भने पनि सर्प धेरै टाढा भाग्ने रहेछ। आज अनुभव भयो, तपाईँ पनि यसै गर्नुहोला। Thank you.
आन्न के त्यो बाटो भए आउँछ त्यो।
शङ्ख घन्टा हल्ला त शिव महादेव आइपुग्यो।
महादेव आइपुग्यो घरभित्र। हो साँच्चै भाउजू, तर यस्तो घरभित्र त हो नमारे मार्ने।
उज्यालो यो के हो, धनको हो कि यो के हो होला यो?
धन हो कि यो?
हेर्नु त यसको आँखा जसले हेर्नु त,
के गर्छ?
आँखा बल्छ हेर त हो।
त्यो आँखा बल्या भए त डुमिनी हो, डुमिनीको बल्छ अरे आँखा त।
2 मिनट क्या
त्यस्तो उ नगर्नु, सामान्य आउला झम्टिन।
हेर
उयोपट्टि बाल्नु त,
अहिले बत्ती बालेपछि उज्यालो।
हेर्नु त आँखा बल्यो आमा।
भनेपछि त यो होइन क्या त्यो।
के सानो त त्यस्तो गरेर त
यो कुन सर्प होला यस्तो है?
अब जुन सर्प भयो भने सर्प नै हो। सर्प भने सर्प यतैको क्या भाउजू?
यसको आँखा जलेको हेर्नु न यहाँ।
आया पा, मेरो पनि त आँखा त बोलेको छैन।
त डर लाग्यो हामीलाई त। साप त्यो चिन्दैन कसैले,
सर्प पसेको छ बरु पाठ पूजा गर्न।
के थाहा के खाने कहाँ
बिचरा।
शिवजी आज सोमबार आउँथ्यो भने पुरै शिवजी आउँथ्यो, आज आइतबार परेर हो।
सोमबार हिजो आउनु भोलि आउनु पर्ने।
भोलि आउनु पर्ने शिवजी।
यो टोयलेटै हो तपाईँको बाथरुम?
अँ
तपाईँ कहाँ जानुभएको थियो र यो सर्प आएको थियो त? यो सर्प स्कुल जानुभएको थियो?
नानी ल्याउनु स्कुल
आउने बेला त है सर्प पो बसेछ।
कसले देख्यो त?
मैले देखेँ कि दाङ छिराइसकेको थियो म आउनु बेला त।
अब यसले मार्ने कि फाल्ने?
कत्रो छ कि नि छोराको डल्लो हेर न यो पुरा अँ के कुरा
थुप्रो परेछ।
बिचरा यसले पनि ज्यान बचाउनु मन लाग्ला है, कस्तो हेरिरहेछ।
अँ यार,
म कुन दिन दशा लाएर आयो भने होला।
धुम्लै हो कि काँचुली फेरि भन्ने लाग्छ मलाई। धुम्लै हो क्या?
यस्तो यो डल्ला पर्दैन कि यस्तो,
धुम्ला
धुला क्या डल्लो पर्छ क्या, माथि माथि उड्छ त्यो त पातला
त्यो त खुरखुर
के हो त्यो पानी साप?
पानी साबुन होइन अरे
पानी साप, यस्तो पानी साप त यहाँ आउँदै आन्न त्यो।
भित्र छिर्दैन पाइन्छ त, छिरे पनि त त्यसरी माथि जान्न क्या।
अब छिरिन हो।
त्यो र चढ्छ देखि कस्तो कस्तो त्यति माथि।
धुम्ला चढ्छ, सबभन्दा माथि धुम्लै चढ्छ क्या।